अनि गगन थापाले के चलाए त? त्यो हो नि त कुरा। उनले पहिला त्रिचन्द्र क्याम्पस चलाए, कहीँबाट केही पनि आएको छैन, म निर्दोष छु, म निर्दोष छु भनेपछि तिमीहरू चाहिँ के हो त? नातिलाई नक्कली दस्तावेजीकरण गरेर जापान पठाएको चित्रबहादुर केसीले भनेपछि आजै कान्तिपुरले ब्यानर न्युज बनाएको छ हस्ताक्षर सहित गृहमन्त्रीको। गगन भर्सेस रवि कुटाकुट गर्ने होइन भने हो हल्ला गर्ने, रविलाई केही भनौँ उनलाई पनि ठग भनिएको छ, मलाई कसैले ठग भन्यो भने त प्रतिकार गर्नै पर्यो। कटु खोलाखोल गर्ने, कुरा काटाकाट गर्ने, दारा किट्ने, चिच्याउने, जेठो छोरालाई कान्छो बनाउने भनेको चित्रबहादुर केसी नै हुन्, सबैले बुझिन्छ। आफ्नालाई बोक्ने परालाई ठोक्ने त हिसाब गर्नुभएको छ। ट्याङ्की नै फोहोर भयो भने त तपाईँले तल सुनको धारा हाल्नुभयो भने पनि तल त त्यो विशुद्ध त पानी त प्रवाहित हुँदै हुँदैन नि। अनि अब हामी रवि लामिछानेलाई चाहिँ प्रहार गरेर छुट्टी पाउँछौँ त भने नि।
डाक्टर साहब स्वागत छ सुनौलो नेपाल।
ल धन्यवाद।
अब लामो समयसम्म संसदमा चाहिँ बोल्नै नदिने र बोल्न पाउनुपर्छ भन्ने गतिरोधी त अन्त्य भयो। त्यो सँगै संसदमा धेरै विषयहरू पनि आए। रविको सम्बोधनलाई कसरी हेर्नुभएको छ?
अब त्यो सम्बोधन अब मैले देख्दाखेरि त्यो परिष्कृत त होइन त्यो। अब हिलो छ्यापाछ्याप, खुट्टा तानातान योतिर गइरहेछ त्यो। अब त्यो भनेको त अलिकति परिष्कृत अभिव्यक्तिको, सुसङ्गठित विचारको, वैचारिक कुराको थलो थियो। अब उनीहरू चाहिँ एकदम तल्लो तहमा आइरहेछन्, अब हामीलाई एकदम अप्ठ्यारो भइरहेछ अहिले।
रविको जवाब चाहिँ तल्लो तहको आयो। त्यो प्रश्न उठाउनेहरूको फेरि प्रश्न पनि तल्लो तहको थियो कि?
होइन, अब रवि कवि भन्नुभन्दा पनि त्यो ठाउँको गरिमा अनुसार भइरहेको छैन कि। अब त्यसमा एउटा हिजोको स्टेटमेन्ट हो। अब ठुल्ठुला नेताहरू त्यस्तो कुराहरू कसरी हेर्न सकिरहेका छन्, किन उनीहरू बीच बचाउ गर्दैनन्, किन हस्तक्षेप गर्दैनन्, त्यस्तो कुरा मेरो मनमा खेल्यो। अब रविलाई केही भनौँ उनलाई पनि ठग भनिएको छ, मलाई कसैले ठग भन्यो भने त प्रतिकार गर्नै पर्यो। तर अब त्यस्तो प्रतिकार कुन भाषा र शैलीबाट गर्ने? जस्तो अब त्यो जेठो छोरालाई कान्छो बनाउने भनेको चित्रबहादुर केसी नै हुन्, सबैले बुझिन्छ। अब कति निन्दनीय ठाउँमा चिज आयो त त्यस्तो एउटा वयोवृद्ध नेता
हिजो अस्ति बिर्सिसकेका घटनाहरू पनि हिजो उजागर भए।
सबै आयो नि त। अब त्यो
पासपोर्ट बेच्नेदेखि बाख्रादेखि मन्त्री हुँदादेखि।
अब घडीको चाहिँ नामै लिएर मूल्यै तोकेर आयो। आजको पिँढीले त सबै कुरा बिर्सिसकेका थिए नि त। अब यस्तो चिज नङ्ग्याउने ठाउँ हो त त्यो देशको संसद भनेको। त्यसलाई मैले भन्न खोजेको।
त्यसको सुरुवात त फेरि काङ्ग्रेसले उठायो त्यो। अब त्यसको जवाब दिने क्रममा चाहिँ इतिहासदेखि अहिलेसम्मका घटनाक्रमहरू तानिएर आए।
बुझेँ, अब काङ्ग्रेसले उठायो अर्काले उठायो भन्दाखेरि पनि अब त्यस्तो कुरामा चिरफार गर्ने ठाउँ कुर्सीमा फेरि हामी बस्यौँ नि त, फेरि हामीलाई पनि त मान्छेले प्रश्न उठाउने भयो भोलि। त्यस कारणले यो सब कुराबाट चिजलाई कसरी सकारात्मक एउटा दिशा दिने भन्ने चाहिँ चुनौती अब यहाँ प्रस्तुत भयो। त्यसैले मैले भनेको के भने अब ठुल्ठुला नेताहरूले यसमा रमिते हुनुभन्दा, मैले त्यहाँ नारायण काजीको अनुहार देखेको थिएँ, उनलाई चाहिँ धेरै असजिलो भयो जस्तो उनको अनुहारको अभिव्यक्तिबाट मैले फिल गरेको थिएँ। अब हामीलाई त एकदम अप्ठ्यारो लाग्यो होइन, मलाई त एकदमै अप्ठ्यारो लाग्यो। अब नेताहरू भनेका हाम्रा दिग्दर्शक हुन्, उनीहरूले भनेको एउटा कुराबाट हामी चाहिँ हप्ता दिनसम्म काम चलाउने त्यो हामीले गरेको अपेक्षा। अब अहिले यता आएर चाहिँ बहुदलीय कालमा चाहिँ त्यो खालको नेता प्रचण्डका अभिव्यक्तिमा चाहिँ ती खालका उनको अब जुन एउटा एग्रेसिभ र चाहिँ अपरिपक्व भनाइलाई छोड्ने हो भने उनका अभिव्यक्तिहरूमा अलिकति पाइन्छ दिग्दर्शन। बाँकी चाहिँ एकदम यसै खालको कुराहरू होइन, कटु खोलाखोल गर्ने, कुरा काटाकाट गर्ने, दारा किट्ने, चिच्याउने होइन। अब दीक्षान्त समारोहमा गएर चाहिँ उफ्रिने क्या, शिक्षा मन्त्री नै बुरुक बुरुक उफ्रिने, बच्चाहरू थरर काँप्ने, यो रूपमा चाहिँ अहिले चाहिँ घटनावलीहरू, बौद्धिक अभ्यासहरू भइराखेका छन्। यो एकदमै दुःख लाग्दो कुरा हो। यस्तो कुरामा नेताहरूले समयमै हस्तक्षेपै गरेर, अब सभामुखको पनि ल्याकत त्यही भयो होइन, उनको कुनै त्यो एउटा डाइनामिजम पनि छैन, त्यो केही अभिव्यक्ति पनि छैन, केही पनि छैन नि त। जसरी हिजो सुभाष नेम्बाङको हुन्थ्यो, दमननाथ ढुङ्गानाको हुन्थ्यो, त्यसपछि अब त्यहाँ चाहिँ त्यो केमा लगेर तुलना गर्ने हो त्यो? जे होस् संसदको स्तर अनुकूलको विचार विमर्श भइरहेको छैन त्यहाँ। या त कुटाकुट गर्ने, होइन भने होहल्ला गर्ने, अनि त्यसको पराकाष्ठा चाहिँ त्यस्तो खालको विचार विमर्शहरू गर्ने। यस्तोबाट मैले चाहिँ केही पनि लाभ लिइनँ, केही पनि शिक्षा मैले लिइनँ। यसको लागि चाहिँ मलाई धेरै नै दुःख छ, खेद छ।
अब त्यसको तुरुन्त फेरि प्रतिकार स्वरूप चाहिँ गगन थापाको प्रेस मिट पनि आयो। दुईटा नेताको त भनेपछि त यो जुङ्गाको लडाइँ जस्तो।
अब त्यसमा मैले भनिहालेँ, अब त्यो उनीहरू जस्तो अहिले त्यो चिज पनि चित्रित गरिरहेछन् मान्छेहरूले, गगन भर्सेस रवि भनिरहेछन् होइन। मैले त त्यो पनि राम्रो छैन।
अब यो हाम्रो पुस्ताका नेताहरू त्यसरी लडेको चाहिँ हामीले हेर्ने हो भने त अब केपी ओलीप्रचण्ड देउबा लडेर एक पुस्ता गयो, अब अर्को पुस्ताका नेताहरू नि यसरी लड्न थाले भने त यो देशले कहिले गति लिला त? त्यो चिन्ता नि छ नि त फेरि।
अब त्यो चिन्ता छ भने हस्तक्षेप गर्नु पर्यो, चिन्ता छ मात्रै भनेर रोएर त हुँदैन। यसमा चाहिँ कहाँ के कमी कमजोरी भएर यो चिज भएको छ त त्यसमा चाहिँ हात हाल्न सक्नु पर्यो। होइन भने हामी पनि त्यही ड्याङको मुला हुन्छौँ, हामीलाई पनि उनीहरूले आरोप लगाएर आएको हुन्छ, तिमीहरू रविलाई बोकिरहेको हुन्छौ, तिमीहरू गगनलाई बोकिरहेको हुन्छौ, यस्तो भनिरहेको हुन्छ। मलाई हिजो मात्रै कता कता स्विजरल्यान्डबाट फोन आइरहेको थियो मित्रको, तपाईँ अगाडि आउनु पर्यो, जुन यो नयाँ प्रवृत्ति छ ती प्रवृत्तिहरूलाई एक ठाउँमा ल्याउने भूमिका खेल्नु पर्यो भन्ने कुरा भइरहेको थियो। चाहे त्यो रवि लामिछाने होस् अथवा बालेन शाह होस् अथवा हर्क साम्पाङ होस्, गोपी हमाल होस्, मान्छेले एउटा अपेक्षाबाट चिजलाई हेरिरहेछ नि त। अब यसले चाहिँ कसरी त्यो चिजलाई चाहिँ दिग्दर्शन, एउटा नैतिकताको पाठ होला, अभिव्यक्तिको शैली होला, अब सामग्रीहरू प्रस्तुत गर्ने तौर तरिका होला। त्यही हाउसमा पनि हामीले सानै दल हो नि त्यो नेमकिपा भन्ने, त्यहाँबाट निर्वाचित भएर आएका सांसदहरू एकजना दुईजना आउँछन् नि, उनीहरू त एकजना दुईजना आए पनि उनीहरू चाहिँ व्यवस्थित तरिकाले होइन, अब एउटा निरपेक्ष एउटा वर्गवादी सोचबाट आएको हुनाले उनीहरूमा त्यो सामञ्जस्यपूर्ण अभिव्यक्ति त हुँदैन होइन, अलिकति उद्दण्डतापूर्ण अभिव्यक्ति नै हुन्छ, निषेधकारी अभिव्यक्ति नै हुन्छ। तर त्यो प्रस्तुत गर्ने जुन तरिका, त्यसको शैली, खास गरी जुन सामग्रिक रूपमा नै प्रस्तुत हुने, मेहनत गर्ने जुन पाटो हो त्यो राम्रो पाटो हो नि त। त्यस्तो केही भएको अहिले त्यहाँ पाइँदैन क्या। त्यसकारण गगन थापाको चाहिँ मैले पनि सुनेको थिएँ, गगन थापाको त्यो भनाइलाई चाहिँ मैले देख्दा ठाडै इग्नोर गर्न सकिँदैन। त्यसमा हामीले ध्यान दिनै पर्छ। किन ध्यान दिनै पर्छ भने फेरि आज कान्तिपुरमा ब्यानर न्युज छ नि त रवि लामिछानेको बारेमा,
फेरि यो कान्तिपुर र रविको लडाइँ पनि फेरि के हो भन्ने छ मान्छेलाई, जनताहरूलाई चाहिँ।
त्यसलाई फोरफार गर्ने काम हाम्रो होइन त भने नि। म भन्दैछु आजकै ब्यानर न्युजमा कान्तिपुरले चाहिँ रवि लामिछानेले 23 करोड खुद लिएको भन्ने कुरा चाहिँ लेखा परीक्षण स्टेटमेन्ट सहित चाहिँ त्यहाँ प्रस्तुत गरेको छ। अब रवि लामिछाने भन्दैछन् मैले त्यस्तो केही लिएकै छैन, छ भने त्यो मेरो नक्कली कागज हो। अब गम्भीर प्रश्न उठ्यो कि उठेन त? अब हामीले कहाँ भर गर्ने त? देशको गृहमन्त्रीले भनेको त्यो कुरालाई भर गर्ने कि एउटा कान्तिपुर जस्तो स्थापित राष्ट्रिय दैनिकले बनाएको ब्यानर न्युजलाई भर, भोलिको पिँढीले केलाई रिफरेन्स बनाउने त? अब त्यहाँ पत्रिकाको कुरा छोडिदिउँ, अखबारको कुरा हो भनेर पनि हुँदैन होला।
तर अब यसले चाहिँ चिज जुन ठाउँमा पुऱ्यायो नि, जस्तो प्रश्न उठ्दा बित्तिकै समिति चाहिने, प्रश्न उठ्दा बित्तिकै चाहिँ संसदमा लफडा गरिहाल्ने, त्यो त फेरि भोलिका दिनमा फेरि आज चाहिँ जस्तो काङ्ग्रेस प्रतिपक्षमा छ, भोलि ऊ सत्तामा होला, आज एमाले माओवादीहरू सत्तामा छन्, भोलि उनीहरू प्रतिपक्षमा जाने स्थिति आउला। यसले त फेरि राजनीति त सही बाटोमा त जाला जस्तो लाग्दैन फेरि।
हो, तर विगत त फेरि यस्तै छ नि त। हिजो सुन काण्ड भयो, खोलियो, जनार्दनको काण्ड गठन गरियो नि त।
त्यो र योमा समानता छ कि भिन्नता हो त?
होइन, अब प्रश्न उठेको हकमा त जस्तो यो जनान्दोलनको हकमा पनि त प्रश्न उठेको हो नि त होइन। मान्छेले प्रश्न उठाए कि अनधिकृत तरिकाले त्यहाँ चाहिँ सूचनाको चुहावट भयो। अब यसमा पनि अब गृहमन्त्रीले चाहिँ सहकारी विचलन गरेको छ। अब यसलाई कसरी तुलना गर्ने त? कत्रो घटना भयो भने चाहिँ छानबिन गरिनुपर्ने, अनि कत्रो
अब मेरा बारेमा काहीँ उजुर बाजुर काहीँ केही परेको छैन, काहीँ मलाई चाहिँ प्रतिवादी बनाइएको छैन, एउटा चाहिँ मिडियाले लेख्दैमा एउटा पार्टीले भन्दैमा भन्ने कुरा फेरि रविको आयो।
होइन, हिजोको त मैले चाहिँ गलत सुनेको होइन भने त्यो कुरा चाहिँ मसँग फोनमा पनि गर्नुभएको हो, रविजीले नै गर्नुभएको हो त्यो। सर्वोच्चमा चाहिँ यो मुद्दा विचाराधीन छ भनेको छ नि त, भनेपछि त परेको रहेछ नि त मुद्दा त। मैले पहिला चाहिँ मलाई फोनमा मात्रै त्यो कुरा उहाँले भनेको थियो, म अलिकति धीमा स्वरले मात्रै त्यो कुरा भन्थेँ र मेरो आशय के थियो भने कुनै पनि विषय अदालतमा विचाराधीन छ भने त्यो नआउँदै छानबिन समिति गठित हुनु कतिको संविधान सम्मत हुन्छ भन्ने कुरा म गर्थेँ। तर त्यसको ब्ल्याक एन्ड व्हाइट त मैले देखेको थिएन, खालि फोनमा गृहमन्त्रीले त्यो कुरा मलाई भनेको थियो। तर हिजो त त्यो कुरा त्यहाँ चाहिँ खुल्लम खुल्ला आयो नि त, मेरो विषय चाहिँ त्यहाँ विचाराधीन छ भनेर आफै भनेको छ त। भनेपछि प्रोटेस्ट त काहीँ न काहीँ त छ नै भन्ने देखियो। म के भन्न खोज्दैछु भनेदेखि यसरी लडिरहनु भन्दा यो चाहिँ यिनीहरूको विषय भन्दा यिनीहरूको त सत्ताको झगडा हो, त्यो हामी बुझ्छौँ। यिनीहरूको चाहिँ मुख्य कुरा त बचतकर्ताको जुन नोक्सानी छ त्यसलाई कसरी भर्ने भन्ने हो नि त। किनभने सहकारीको नाममा चाहिँ बचतकर्ताहरूले ठुलो हुर्मत बेहोर्नु पर्यो हाम्रो देशमा। हो, यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने ताकि सरकारवालाहरू पीडित हुनुबाट चाहिँ बच्न सकुन्, एउटा यो कुरा उठाउनु पर्ने होइन। अब यहाँ मिडियाले चाहिँ त्यो रूपमा चिजलाई उठाइराखेको हुँदैन होइन, उसको आफ्नै बाध्यता होला, उसको आफ्नै सीमाहरू होलान्, अरू कुराहरू होला। अर्को चाहिँ नीतिगत हिसाबले पनि हामीले यसमा विचार विमर्श गर्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो अहिलेको अर्थनीति भनेको चाहिँ तीन खम्बे अर्थनीति हो, निजी, सरकारी र सहकारी। हाम्रो चाहिँ त्यो तीन खम्बे नीति हो। तीन खम्बे नीतिमा सहकारीलाई पूर्णतः हामीले चाहिँ अविश्वास गर्ने हो भने हाम्रो एउटा नीति नै असफल हुन्छ नि त फेरि। त्यसकारण सहकारीलाई चाहिँ कसरी चाहिँ नियमन गर्ने र कसरी अनुगमनको जो प्रक्रिया हो हामीले हिजो छोड्नाले यो स्थिति उत्पन्न भयो। जस्तो भुटानीको कुरा पनि त्यही हो, नक्कली भुटानीले चाहिँ संरचनागत त्यो प्रपञ्च खडा गरिएको छ त्यहाँ, कुनै एउटा निकायले पनि त्यसमा चाहिँ यो अनुचित हो भनिदिएको छैन। त्यस्तो भनिदिएको भए कथाले फेरि अर्कै रूप लिन्थ्यो। जस्तो टेकनाथै रिजालले पनि उनीहरूसँग टेकनाथसँग संवाद गरेको अडियो मैले पनि सुने, म छक्क परेँ। त्यो तहको मान्छेले त्यस्तो कुरा सुनिरहने होइन नि त, यस्तो कुरा मिल्दैन, खबरदार तपाईँले यस्तो कुरा आइन्दा गर्नुभयो भने म चाहिँ यो कुरा आधिकारिक रूपमा उठाउन बाध्य हुन्छु भनिदिनु पर्ने हो नि त। अब उहाँले
जस्तो यही विषयमा हिजोको विषयमा चाहिँ रविले चाहिँ म चाहिँ प्रधानमन्त्री हुन तिमीहरूको अफर चाहिँ स्वीकारेको भए योग्य, अनि गृहमन्त्री हुँदा बित्तिकै म सहकारी प्रकरणमा चाहिँ दोषी भएँ भनेर भन्नुभयो। अब काङ्ग्रेसले चाहिँ राजनीतिक रूपमा चाहिँ प्रधानमन्त्रीको 1.5 वर्ष प्रस्ताव गर्यो भन्ने कुरा पनि भयो।
त्यसैले मैले त के भनिआएको छु भने यो 4 वर्ष नेपालको राजनीति काहीँ बिग्रिएको छ भनेदेखि त्यसको पूर्ण जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसको नीतिले लिनुपर्ने हुन्छ। मैले भन्नुको कारणै यही थियो नि त। उसले अब यो रवि लामिछानेलाई मन्त्री पद बाँड्ने हदमा मात्रै यस्तो गरेन, सँगसँगै उसले चाहिँ एमालेको पार्टी भाँडेर माकुनेलाई शिखण्डी बनाउने खालको अपराध पनि उसले गर्यो। त्यो जनमतको पनि विपरीत थियो, किनभने उसलाई जनमतले विपक्षमा बस्ने भूमिका आदेश दिएको थियो। उसले माकुनेलाई शिखण्डी बनाएर चाहिँ सरकारमा जाने धृष्टता गर्यो। त्यही काम अहिले चाहिँ रवि लामिछानेले गरे, प्रचण्डहरूले गरे। यिनीहरू कसैलाई पनि सत्तामा जाने आदेश होइन नि त। अब यो सिकायो कसले त भन्दा तिनीहरूले नै सिकाए। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो।
अब रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री अफर गरियो। अब अहिलेका प्रधानमन्त्री पल्टुराम भएर चाहिँ काङ्ग्रेस भएठाउँमा पुगे, त्योभन्दा पहिला चाहिँ बालकोट पुगे। अब यो जुन पल्टुबाजी छ, जुन आयाराम गयाराम प्रवृत्ति छ, यो महाहोडबाजी भयो। अब त्यो अभिव्यक्तिले त्यो कुरालाई मात्रै त्यहाँ चाहिँ चित्रित गर्छ। अब हामीलाई चाहिँ यसलाई कसरी स्तरीय बनाउने भन्ने चुनौती छ। कसरी चाहिँ सरकारका आधिकारिक निकायहरूमाथि भर गर्ने, कसरी नेतामाथि गौरव गर्ने, कसरी चाहिँ सुशासन दिने, हामीलाई चाहिँ यसमा चासो छ। यसका लागि सबभन्दा पहिला चाहिँ देशको सर्वोच्च विधायिक निकाय त्यो चाहिँ दुरुस्त हुनु पर्यो। त्यो दुरुस्त हुने बित्तिकै त्यो हेड क्वार्टर हो नि त, अरू कुरा त त्यहाँबाट निश्चित हुने हुन्। अब तपाईँ पानीको रिजर्भ ट्याङ्की नै फोहोर भयो भने त तपाईँले तल सुनको धारा हाल्नुभयो भने पनि तल त त्यो विशुद्ध त पानी त प्रवाहित हुँदै हुँदैन नि।
जस्तो अब हिजोको त्यो हिलो छ्यापाछ्याप भने जस्तो प्रकरणमा चाहिँ काङ्ग्रेसका नेताहरूसँग जोडिएका धेरै विषयहरू आए, चित्रबहादुरका विषय पनि आए, तर त्यस्तै समानान्तर रूपले चाहिँ एमाले माओवादीसँग जोडिएका कुनै पनि घटनाहरू उहाँले चाहिँ कोट गर्नु भएन। सत्ताधारीलाई जोगाउनु भयो, प्रतिपक्षलाई ठोक्नु भयो भन्ने आयो।
अब त्यसैले त धर्म सङ्कट पर्यो मैले भनेको नि। अब प्रतिपक्षलाई निशाना बनाउने, सत्ता पक्षलाई बचाउने त सबैको धर्म हो नि त।
सत्ताधारीलाई बोक्ने, प्रतिपक्षलाई ठोक्ने नीति हिजो देखियो।
अनि त्यो त धर्म हो नि त। जस्तो तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँको आफ्नै धर्म छ, म यो ठाउँमा छु, मेरो आफ्नै धर्म छ। तर त्यो ठाउँमा बसेर तपाईँ जे गर्दै हुनुहुन्छ त्यो प्रोफेसनलिजमको दायराभित्र छ कि छैन भन्ने कुरा महत्त्वको हो नि त। यहाँ चाहिँ केही पनि भएन क्या, कसैलाई केही पनि चाहिएन। मिडियालाई भाइरल भए भइहाल्यो, हामीलाई बोल्न पाए पुगिहाल्यो, नेतालाई पद पाए भइहाल्यो, साहुलाई पैसा थुपार्न पाए पुगिहाल्यो। अब यसले गर्दा तल के प्रभाव जान्छ त भन्ने लडाइँ हो मेरो चाहिँ। तपाईँहरूले जो सामान्य यो लडाइँ भन्ठान्नु भएको छ, मेरो हकमा त्यो मिल्दै मिल्दैन। म त्यसरी विषय प्रस्तुत गर्दै गर्दिनँ। केही कुरा त हाम्रोबाट पनि मान्छेले सिक्दैन भने पनि सुसूचित त होस् भन्ने मेरो चाहिँ अभिप्राय हुन्छ। अब त्यसमै त्यही कुरा आयो होइन। अब गृहमन्त्रीले चाहिँ सत्ता पक्षलाई पूर्णतः बचाउने हिसाब गर्नुभएको छ, हो कि होइन? त्यसै कारण धर्म सङ्कट पर्यो भनेको मैले। तर सत्ता पक्षले सत्ता पक्षको बचाउ गर्नु त स्वाभाविकै हो,
तर प्रकरण त थिए सत्ताधारीहरूमाथि पनि।
त्यही त भनेको।
गीरीबन्धु अहिले तत्काल आएको छ, अर्को चाहिँ वर्षौँदेखिको क्यान्टोनमेन्ट घोटालादेखि अरू घोटालाहरू त छँदैछन् फेरि।
अब हो त्यसैले यो स्तरहीन डिबेट उनीहरूले नगर्नुपर्ने हाम्रो भनाइ। जस्तो बाबुरामले क्यान्टोनमेन्टको कारणले मैले माओवादी छोडेको भनेको छ होइन। सँगसँगै बाबुरामले चाहिँ बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अर्ब खाएको प्रमाण मसँग छ भनेको छ। पछिल्लो कालमा त्यसलाई खण्डन गरेको हो कि भन्ने पनि म सुन्थेँ, मैले आफ्नो कानले चाहिँ सुनेको छैन। कहिलेकाहीँ के हो भनेर बरबुजा गरौँ भन्यो भने नेपालका नेता त ठुला, अब फोनै नउठाउने, उहिले राजाका पालामा पूजामा बाथरुममा मिटिङमा भन्थे, अहिलेका लठुवाहरू चाहिँ फोनै नउठाएर काम तमाम गर्ने उनीहरूको त्यो छ। अब पत्र पत्रिकामा जाउँ, आफ्ना पार्टीका पत्र पत्रिका छन्, लेख बनाएर धारणा बनाऊ, आफ्नो प्रायोजित भन्दा परतिर न लेख छापिन्छ न अन्तर्वार्ता बच्छ। अब बाँकी रह्यो त्यही एउटा सदन, अब त्यो पनि त्यस्तो भएपछि अब हामीले कसरी विचार निर्माण गर्ने, हामीलाई धर्म सङ्कट भयो, यस्तो किसिमले चिज नआउनु पर्ने, त्यो अलिकति परिष्कृत हुनुपर्ने, त्यो अलिकति रिफरेन्सियल हुनुपर्ने र त्यो अलिकति जवाफदेहीपूर्ण हुनुपर्ने।
भनेको आफ्नालाई बोक्ने पराईलाई ठोक्ने यो सही भएन।
अनि त्यो त कसले आफ्नालाई बोक्ने पराईलाई ठोक्ने त दुनियाँको धर्म नै हो नि। त्यो त मान्छेले आफ्नो धर्म त बिर्सिन सक्दै सक्दैन नि।
अब राजनीतिक रूपमा एउटा आशा गरिएको पार्टीको नेताले पनि संसदमा त्यसरी बोल्न थालेपछि त,
अनि त्यो त आशा गर्नेको कमजोरी हो नि। आशा गर्ने स्थिति त अहिलेको नेतृत्वमा काहीँ पनि छैन नि त। यी जम्मै उस्तै मान्छे हुन् नि, एभरेज।
तर जनताले त आशा गरेर त्यत्रो 6 महिनामा 22 सिट त दिए।
अब निराश पनि भयो नि त, इलाममा त अस्वीकार पनि गरे। फेरि उनीहरूले एक समयमा आशा गरेका थिए, त्यस कारण हामीले झकझकेका थियौँ, तिमीहरू यो आशालाई निराशा गराउला है, त्यस कारण तिमीहरू यसमा गम्भीर हुनुपर्छ हामी भन्थ्यौँ। उनीहरू मान्दै मानेनन्।
अब यही रासोपाको कुरा गर्दाखेरि मैले सत्तामा जान हतार नगर्नु भने मैले मान्दै मानेनन्। नगई नहुने हो भनेदेखि पनि मुख्य नेता चाहिँ नजानु भने मान्दै मानेन। अब अहिले मुख्य नेता नै तारो भयो। अब हिजो त्यति बोले त्यहाँ रवि लामिछानेले, आज ब्यानर न्युज त्यस्तो आयो। अब उनले भनेका छन् मेरो सिग्नेचर काहीँ भएको छ भने पनि त्यो सिग्नेचर मेरो होइन भनेका छन्। अब आज कान्तिपुरले चाहिँ हस्ताक्षरसहित ब्यानर न्युज बनायो, त्यो के हो? त्यसो भने कान्तिपुरलाई कारवाही गर्न सक्छ नि त गृहमन्त्रीले, आफ्नै हातमा छ त्यो त। त्यस्तो गर्न पाउँछ त गृह मन्त्रालयले? त्यो सूचनाको स्रोत के हो, त्यसको आधार के हो? होइन भने त अब यहाँ के हो भने हिजोकै अभिव्यक्तिलाई लिएर पनि एक थरीले, जस्तो मेरो चाहिँ मैले हिजो अन्तर्वार्ता दिएका मध्ये लाइभकै सबैभन्दा रेकर्ड मान्छेले त्यो अन्तर्वार्ता हेरे हिजोको। एक रातमा 1 लाख मान्छेले, त्यस्तो मेरो अहिलेसम्म भएकै थिएन। तपाईँ अहिले नै हेर्नुहोस् एभरेस्ट अनलाइनको मेरो अन्तर्वार्ता अहिले नै तपाईँ हेर्नुहोस् 1,12,000 पुगिसक्यो होला, बिहान 1 लाख थियो त्यो। म बिउजिँदा 5 बजे चाहिँ 90,000 थियो, त्यसपछि 9 बजेको उसमा हेर्दाखेरि त्यहाँ 1,10,000 देखेँ मैले। अब किन त भन्दा त्यसमा आदि रविको प्रवचन छ अनि आदि मेरो अन्तर्वार्ता छ। वास्तवमा यो प्रवचनभन्दा अगाडि बजेको अन्तर्वार्ता हो त्यो। यो हिसाबले त्यो स्टेटमेन्टसँग यो अन्तर्वार्ताको सम्बन्ध नै छैन। मैले यो रवि लामिछानेको अभिव्यक्तिपछि दिएको पहिलो अन्तर्वार्ता भनेको यही हो, पहिलो, this is the first. तर साथीहरूले शीर्षक बनाए हिजैदेखि अस्तिका दिनका अन्तर्वार्तामा पनि खोले सुरेन्द्र केसीले मुख भन्थे। यो पनि त कुनै प्रोफेसनल पत्रकारिता त होइन होला, यो काम बन्द गरौँ भन्छु के म। तर मान्छेमा एउटा आकर्षण के छ भने रवि लामिछानेले के भन्छन् त, रवि लामिछानेले के भने त भन्ने छ, जुन चाहिँ हाम्रा अन्य नेताहरूको हकमा पटक्कै छैन। 300, 400, 4000, 2000 यस्तोले हेरिरहेको हुन्छ होइन। मैले टिभीमा अन्तर्वार्ता लिइरहेको हुन्छु, रामकुमारी झाँक्रीको पऱ्यो भने 90,000ले हेरिरहेको हुन्छन्। अनि कुनै एउटा निकै माथिल्लो तहको जस्तो महेशै आचार्यको लिएको थिएँ अघिल्लो हप्ता 6,000मै अड्किएको। अब त्यही टिभीमा विद्या भण्डारीको लिएको थियो हाम्रो मन्जु कार्कीले 7,000मै अड्किएको। अब यस्तो भयो नि त यो त। भनेपछि जनताले ठुल्ठुला नेता ठुल्ठुला पदाधिकारीहरूप्रति अलिकति उपेक्षाको भाव राखी छोडेका छन्। त्यसको बाई प्रोडक्ट रवि लामिछानेहरू हुन्। अब रवि लामिछानेलाई त्यो ठाउँमा पुर्याएको त हामी नै होइन नि त। जनताले त 20-22वटा भोट दिए होइन, 20-22वटा भोट त निर्णायक यो परिप्रेक्ष्यमा त निर्णायक हुन पुग्यो, तर त्यो त निर्णायक होइन नि त। जस्तो काङ्ग्रेस एमाले आलो पालो मात्रै गरिदिएको भए यो प्रवृत्तिले त टाउकै उठाउन पाउँथेन। रवि लामिछाने जीवनमा उप प्रधानमन्त्री हुन्थ्यो होला त भने, म जीवनमा प्रधानमन्त्री हुन्छु होला त भने
तर अब राम्रो काम गरेर जनमतलाई कदर गरेर जान सकेको भए त प्रधानमन्त्री नै हुने बाटो त खुले थियो फेरि।
होइन, त्यो त फेरि अर्कै कुरा भयो। तर मैले भनेको सामान्य अवस्थामा कुनै पनि मान्छे कति माथिसम्म पुग्न सक्छ त, मैले त्यसको बेसमा भनेको कि सामान्य अवस्थामा।
अब गगन थापाले भने जस्तो पहिला चाहिँ टिभी चलाए अनि सहकारी चलाए, अहिले देशै चलाउन आएछन्।
अनि गगन थापाले के चलाए त, त्यो हो नि त कुरा। उनले पहिला त्रिचन्द्र क्याम्पस चलाए, त्यसपछि समानुपातिकमा गए, त्यसपछि निर्वाचनमा गए, यावत कुराहरू भयो। यो गर्ने गराउने प्रक्रिया त भइरहेको हुन्छ, त्यो कुनै महत्त्वको कुरा भएन नि त।
त्रिचन्द्रको प्रकरण पनि आयो यो हिजो।
त्यही त मेरो भनाइ हो, त्यो चाहिँ लज्जास्पद कुरा भयो नि त। अब गगन थापा भन्दा त चित्रबहादुर केसी भनेको हजुरबा होइन, नातिलाई नक्कली दस्तावेजीकरण गरेर जापान पठाएको चित्रबहादुर केसीले भनेपछि अनि त्यसको स्रोतबाट रवि लामिछानेहरू उठेका होइनन्। अब उनीहरू चित्रबहादुर केसीको पार्टीभित्रको कार्यशैली हेरौँ न, त्यो कार्यशैलीको बाई प्रोडक्ट सूर्य थापा होइन, त्यस्तै कार्यशैलीको बाई प्रोडक्ट गोकुल बास्कोटा, महेश बस्नेत, कृष्णगोपाल श्रेष्ठ, सुवाङ नेम्बाङ जम्मै त्यस्तै। अब उनीहरूलाई यो राम्रो लाग्दैन त त्यो अभ्यासबाट रवि लामिछानेहरू बाहिर आएको होइन। अनि अब हामी रवि लामिछानेलाई चाहिँ प्रहार गरेर छुट्टी पाउँछौँ त भने नि। त्यसकारण कोही पनि मान्छे आफ्नो ठाउँमा बस्नुपर्छ क्या, कोही पनि मान्छे आफ्नो ठाउँमा बस्ने र सबैलाई आफ्नो ठाउँमा राख्ने हो भने पहिला आफू ठिक ठाउँमा बस्नु पऱ्यो नि त। यो डाक्टरले आफू मुखमा सिगरेट हाल्ने अनि बिरामीलाई सिगरेट खानु हुँदैन भनेपछि के बुझ्छ त मान्छेले? धेरै वर्ष पहिला म एकचोटि एउटा डाक्टर कहाँ गएको थिएँ, जाँदा छेउमा कोक राखी छोडेको छ उसले, यहाँ एउटा एस्ट्रे छ अनि एस्ट्रेमा सिगरेट यसरी तिर्स्याएको छ, बङ बङ्गी धुवा आइरहेछ, एप्रोन लगाएको छ। अब ऊ चाहिँ डाक्टर। अब यो भयो क्या हाम्रो राजनीतिमा पनि। त्यहाँबाट चाहिँ रवि लामिछानेहरू आए। अब अन्यथा जस्तो मैले अघि भन्दै थिएँ, काङ्ग्रेस एमाले मात्रै आलो पालो अडालो अहिले प्रवृत्ति यस्तो रुझानबाट केही कुरा देखिँदैछ। हामी अब यो रुझानलाई चाहिँ संस्थागत हुन दिनुभन्दा अगाडि नै हाम्रा कमी कमजोरीहरूलाई करेक्सन गरेनौँ भने हाम्रो भविष्य चाहिँ चुनौतीपूर्ण हुने देखियो भन्दै काङ्ग्रेस एमाले अढाई अढाई वर्ष आलो पालो गरिदिएको भए यो सब कुरा हुन्थ्यो त। रवि लामिछाने जीवनमा कहिले गृहमन्त्री हुन्थ्यो होला त? म भन्दै थिएँ नि, म कहिले जीवनमा प्रधानमन्त्री होला त? छैन नि त केही पनि उपाय। अब मभन्दा त इन्फेरियर मानिसहरू हुन् नि त यिनीहरू, कसरी भए त यिनीहरू त्यो ठाउँमा, कसरी पुगे त यिनीहरू त्यो ठाउँमा? अब यस्तै लडाइँ जो गगन थापाहरूले त्यहाँ गरे, यस्तै लडाइँ पार्टीभित्र गर्ने पद्धति बसिदिएको भए अहिले नै पनि भन्नु न, शेरबहादुर एकदम मौन छन्, शेरबहादुरकी श्रीमती पनि एकदमै मौन छिन्, हो कि होइन? एक्लै गगन थापा भेटिरहेछन्, यदा कदा शेखर कोइराला देखिन्छन्। भोलि ट्याक्कै समीकरण हेरफेर भयो भनेदेखि के हुन्छ त फेरि त्यहाँ? फेरि शेरबहादुरको चाहिँ त्यहाँ हालिमुहाली हुन्छ। किन पनि शेरबहादुरको हालिमुहाली त्यहाँ हुन्छ भनेदेखि अहिलेको राजनीतिक अभ्यासले के देखायो भनेदेखि गठबन्धन गर्ने जुन नेपाली काङ्ग्रेसको नीति थियो त्यो सही थियो। जस्तो इलाममै पनि माओवादीसँग मात्रै मिलिदिएको भए काङ्ग्रेसले नै जित्यो, बझाङमा त 100% जित्यो, 300-400 भोटले मात्रै एमाले जितिरहेछ। भनेपछि शेरबहादुरलाई गहिरोसँग अनुभूति थियो कि हामी एक्लै एमालेसँग प्रतिकार गर्न सक्दैनौँ। त्यसपछि उनले गठबन्धनको नीति लिएका थिए। अब त्यो गठबन्धन हुँदै भएन भन्ने त शेखर कोइरालाहरू नै हुन् नि त। कोशी प्रदेशमा गएर त सरकारै हालिदिए, शेखर कोइरालाले नै गरेको त्यो कुरा। त यो ठाउँबाट चाहिँ रवि लामिछानेहरू आइराखेका छन्। त यसको जिम्मेवारी रवि लामिछानेहरूको काँधमा हालिदिने होइन, यिनीहरूले गर्दा यो प्रवृत्ति हाबी भइरहेछ। यदि उनीहरूले मात्रै चाहिँ त्यस्तो गर्दैन थिए भनेदेखि त मलाई लाग्छ यिनीहरूलाई त जीवनमा अब ठुला दलले यस्तै मिस्टेक गर्दै गर्दै गयो भने त 84को कुरा त छँदै थियो, त्यसको लागि तयारी गर्नुपर्छ। रवि लामिछानेले सत्ताको लागि हतार गर्नु हुँदैन भन्ने मेरो पनि रिकमेन्डेसन थियो। अब उनीहरू नगई छोड्नु न भन्छन्, जाने नै हो भनेदेखि मैले नामै लिएर भनिदिएको थिएँ, स्वर्णिमलाई अगाडि बढाइदिए पनि हुन्छ, तर मूल नेतृत्व चाहिँ अलगै बस्नुपर्छ।
रिजर्भै बस्छ।
अलगै बसेर यो नीति लिएर जाऊ तिमीहरू भनेपछि उनीहरूले चाहिँ अब रवि जतै बलै गरिकन रवि लामिछानेले त्यहाँ त घोट्न पाउँदैन थिए। बिस्तारै अब उनलाई त्यो कुरा थाहा थियो र जीवी राई भागिसकेका थिए भनेदेखि नीतिगत तरिकाबाट त्यसलाई चाहिँ सल्टाउने त्यो बाटोतिर लागेको भएदेखि त आज रवि लामिछानेलाई भुत्लाउने काम त हुन्थेन नि त।
भूत लाग्यो भनेपछि रविलाई राजनीतिक रूपमा म माथि अत्याचार भयो के भयो भन्नुभएको छ।
त्यस अब अत्याचार भयो कि अब अत्याचार त भयो, त्यसरी हेर्दाखेरि त देखिन्छ अत्याचार भएको त, तर अब अघि मैले भनेको कारणले यो अत्याचार त नतिजा न हो, कारण त आफ्नै व्यवहारहरू भन्ने भयो नि त। क्लिन चिट लिनु पर्यो कि जे प्रश्न आफूमाथि उठेका छन् त्यसमा क्लिन चिट लिनु पर्यो।
फेरि यो टिओआर उसमा पनि यो समिति गठनमा पनि रवि लामिछानेलाई चाहिँ कोट गरेर समिति बनाउनु पर्यो भन्ने आयो। सहकारीका त अब धेरै प्रकरणहरू छन्, धेरै सहकारीहरू समस्याग्रस्त छन्, तर रवि लामिछाने चाहिँ रवि लामिछानेले सहकारीमा कति खायो त्यो आधारमा चाहिँ समिति बन्नु पर्यो भनेर चाहिँ विषय आयो भनेर हिजो त्यो समिति नै बन्न सकेन।
अब त्यो त उनीहरूले ढिलो चाँडो त्यो बनाइहाल्छन्, किनभने उनीहरूले बजेट पारित गर्नुपर्नेछ, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ,
आजै छ फेरि विश्वासको मत।
त्यो चाहिँ गौण कुरा भयो होइन। मुख्य कुरा चाहिँ व्यवस्थाको जुन एउटा व्यथिति राष्ट्रिय राजनीतिमा देखा पर्यो नि त, त्यसलाई कसरी सल्टाउने भन्ने हो कि मुख्य विषय चाहिँ। अब उनीहरूले त्यसलाई कसरी सल्टाउँछन्, अब त्यो मैले देख्दाखेरि नसल्टाइकन उनीहरूले पार पाउँदैनन्। अब कसरी सल्टाउँछन् त्यो चाहिँ अब हामीले पर्खेर हेर्नुपर्छ।
भनेपछि अब यो हिजोको यो जुङ्गाको लडाइँले राजनीतिमा चाहिँ हिलो छ्याप हो,
राजनीतिमा त
छ्यापाछ्याप गरो। अब संसदमै त्यो गयो नि त, सडकमा त हुन्थ्यो हिजो अस्ति सडकमा हुन्थ्यो, नेताका साना कार्यकर्ताहरूमा गाउँ गाउँमा हुन्थ्यो, तर संसदै प्रवेश गर्यो नि त अब।
प्रवेश त थिँदै थियो त, औपचारिक पो थिएन, प्रवेश त छँदै थियो। आखिरी सहकारीले नै गर्दा त्यहाँभित्र चाहिँ हो हल्ला भएको भन्ने कुरो जम्मैलाई थाहा त नै थियो। अब यो चाहिँ फोहोर गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो हामीलाई चाहिँ एकदमै लज्जाबोध हुन्छ, अप्ठ्यारो लाग्छ। अब यी त नाङ्गा बाबा, यिनीहरूलाई लाज घिन केही पनि हुँदैन होइन, यिनीहरूले लुगा लगाएको छैन तैपनि उनीहरू चाहिँ इम्परर न्यू क्लोथ जस्तो कमर कसेका कसै छन्। त्यसै कारण मैले भनेको के भने यसबाट नेताहरू आफै सुध्रिनु सङ्लिनु पर्ने हो क्या, ठुला नेताहरूले हात हाल्नु पर्ने। मैले हिजोदेखि चाहिँ मलाई के लाग्दैछ भनेदेखि ठुला नेताहरूले यसमा चाहिँ यो राम्रो हुँदैन, तपाईँहरूले चाहिँ आफू आफू रियलाइज गर्नुपर्छ र यो समस्यालाई सल्टाउनुपर्छ।
यसले त अब सही ठाउँमा पुर्याउला जस्तो त छैन।
नपुगी त हुँदै हुँदैन होइन। अब किनभने जस्तो न्यायालयको, सेनाको
तर भोलि हरेक कुरामा चाहिँ हरेक समाचारमा प्रश्न उठाउने ठाउँ त बनो, एउटा प्लेटफर्म त बनो संसद। मिडियाले एउटाले चाहिँ लेखिदियो भने के हो यो विषय भनेर त्यही आधारमा चाहिँ संसद।
मानेन भनिसके त आजै कान्तिपुरले ब्यानर न्युज बनाएको छ हस्ताक्षर सहित गृहमन्त्रीको। यो मात्रै गृहमन्त्रीले भनेको छन्, त्यो सबै मेरो होइन।
यो त आइरहेको विषय भयो। भोलि नयाँ विषय आयो भने भोलि एउटा नेताले फलाना उसमा चाहिँ 1 करोड कमिसन खायो भने समिति छानबिन गर कि गर भनेर आउँछ विषय। हिजो वाइट बडीमा के गरेको हिजो विषय आयो नि, वाइट बडीमा कसले घोटाला गरेको समिति चाहियो भनेपछि त बनाउनु पर्यो फेरि।
अब त्यो कुरालाई त्यसो भने एउटा दलीय आधारबाट चाहिँ सहमतिमा ल्याउनु पर्यो नि त। प्रश्न उठेपछि त जवाफ त दिनु नै परिहाल्छ। अब त्यसमा चाहिँ संसदीय दल बनाउने कि नबनाउने भन्ने विषयमा चाहिँ विचार विमर्श गर्न सकिने भयो। तर विगत हेऱ्यो भनेदेखि त त्यस्तो किसिमको छानबिन समितिको माग भएको र गठितै भएको विगत छ नि त हिजो। जस्तो यो सुनकाण्डमा भयो त्यही भएको छ, जनार्दन काण्डमा भयो त्यही भएको छ, त्यसपछि त यो
ती र यी चाहिँ समानता छ विषयहरूमा, गम्भीरता हेर्दा, भोलिको चाहिँ नजिरलाई हेर्दा।
त्योभन्दा यो गम्भीर छ। किनभने सुन भनेको सुन तस्करहरूसँग सम्बन्धित भयो होइन, सहकारी भनेको त आम बचतकर्ताहरूसँग सम्बन्धित भयो नि त, त्योभन्दा यो गम्भीर देख्छु म त्यसरी हेर्दा। त्यसकारण यसको गाम्भीर्यताको आधारमा छानबिन समिति गठित हुने कि नहुने भन्ने बहस गरियो भने पनि मलाई लाग्छ ठिक ठाउँमा पुगिँदैन। किनभने यहाँ चाहिँ के भयो भने गृहमन्त्रीले राजीनामा दिनुपर्ने कि नपर्ने, छानबिन समिति गठित हुनुपर्ने कि नपर्ने भन्नेमा विषय केन्द्रित भयो, हो यसमा केन्द्रित भयो।
संसदमा बोल्न पाउने कि नपाउने
मुख्य कुरा चाहिँ बचतकर्ताहरूको बचत चाहिँ कसरी संरक्षित हुने र संरक्षित हुनुपर्ने कि नपर्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्थ्यो। जस्तो यो इच्छारामवाला कुरा छ नि त, अब यो मैले सुनेको मैले पढेको त होइन, सहकारीको चाहिँ नियमै कस्तो छ अरे भनेदेखि त्यो विचलनकर्ता 2 वर्ष जेल बसेपछि सिद्धिन्छ अरे कथा।
सबै घटना।
त्यसो भने बचतकर्ताको के हुन्छ त? त्यस कारणले हामीले उठाइदिनुपर्ने आवाज भनेको चाहिँ बचतकर्ताको बचत कसरी चाहिँ सुनिश्चित हुने हो। अघि मैले भने तीन खम्बे नीति छ नि त सरकारको, सहकारी चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग भयो। यो नहुने बित्तिकै अर्थतन्त्र नै धाराशाही भइहाल्छ, किनभने तीन खुट्टे हुने बित्तिकै एउटा झिक्ने बित्तिकै त लङ्गडो भइहाल्यो नि,
दुईटा खुट्टाले
दुईटा खुट्टाले त हिँड्न सकिँदैन नि। यदि त्यो चौपायो हो भनेदेखि, दुई पायो नै मात्रै हो भनेदेखि त हो भनेदेखि पनि यस्तो लाउनु पर्यो, के हो त्यो बैशाखी लाउनु पर्यो। अब त्यस कारण कतिको भनाइ के छ भने यहाँ यो निजी क्षेत्रले सहकारीलाई सकेसम्म बदनाम र हुर्मत लिने कारणबाट पनि यो सहकारीको विषय उछालिएको भन्ने छ, ताकि सबै लगानी र बचत निजी क्षेत्रमै केन्द्रित होस्, ब्याङ्कमै आओस्।
ब्याङ्कमै आओस्, त्यो त राज्यको लागि फेरि राम्रो भयो, ब्याङ्किङ च्यानल।
अब राज्यको त तीन खम्बे नीति भएपछि राम्रो नराम्रो भन्ने कुरा भएन नि त। तीन खम्बे नीतिबाट उसले अर्थतन्त्र बनाउने सोचिरहेको छ, राज्यको नीति त त्यो भयो। त निजी क्षेत्रले चाहिँ आफूलाई ध्यानमा राख्ने भयो। जस्तो विनोद चौधरी किन सांसद हुन खोज्छन् भन्दा आफ्नो व्यवसाय बढाउन भन्ने छ। अब साहुहरूले आएर सांसद भइरहन आवश्यक छैन नि, साहुहरू नै भोलि मन्त्री हुन इच्छुक हुन्छन्, किन हुन खोज्छन् त? देश बनाउन, देशको अर्थतन्त्र सुधार्न, त्यो त कहिले पनि होइन।
त्यस कारण हाम्रो लडाइँ चाहिँ के हो भनेदेखि विन विन, निजी क्षेत्र पनि, सरकार पनि र समाज पनि।
सत्ता पक्ष प्रतिपक्षहरू।
अब सत्ता प्रतिपक्ष भनेको त उनीहरूसँग त छँदैछ नि, इन्स्ट्रुमेन्ट छँदैछ नि त उनीहरूको। जस्तो अब अहिले चाहिँ रवि लामिछानेकै कुरा आयो, अब आधिकारिक निकाय एक शब्द बोल्दैन, महान्यायाधिवक्ताले पक्ष लियो, प्रहरी मौन बस्यो, पक्ष लियो, सिआइबी मौन भयो, त्यही भनेको छ नि त हिजै। कहीँबाट केही पनि आएको छैन, म निर्दोष छु, म निर्दोष छु भनेपछि तिमीहरू चाहिँ के हो त? यसो भन्दैमा त्यो गर्ने हो भने जम्मैको छानबिन गरौँ भन्ने कुरा आयो, भन्ने कुरा आयो,
तिमीहरूका घोटाला के हो नि त? तिमीहरूले नि गर्यौ।
भन्ने कुरा आयो। अब यसैलाई गगन थापाले के भन्यो भने मैले यो गरेँ किनभने तिमीहरूले पनि गरेका हो भने चुप लागेर बसौँ न त भन्ने चाहिँ गृहमन्त्रीको आशय देखियो। त्यो विषयलाई चाहिँ भड्काउने अभिप्राय हो, त्यो हुँदैन भन्छ प्रमुख प्रतिपक्ष। अब म चाहिँ के भन्छु भने संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षलाई इग्नोर गर्न मिल्दैन। त्यसो भने ठुला दलका नेताहरू बसेर चाहिँ समस्या सुल्टाउने अभ्यास छ नि त हाम्रो, अविलम्ब बसौँ न त ठुला दलका नेता। र यो नग्न नृत्य देखाइरहनुभन्दा यसलाई एउटा निकास दिउँ, एउटा बाटो दिउँ, मेरो भनाइ चाहिँ त्यो। अब उनीहरूको चाहिँ भनाइ के हो त्यो म बुझ्न सक्दिनँ।
हस्, धेरै धेरै।
ल धन्यवाद।